सम्पूर्णमा फेरि पनि नमस्कार। हिजोहरू जस्तै आज पनि तपाईहरुमा चाहिँ हामीले 60 वटा एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ। सधैँ नै महत्त्वपूर्ण नै हुन्छ हैन हाम्रो प्रश्न, त्यही पनि आज चाहिँ केही फरक प्रश्न पहिला लोकसेवामा सोधिसकेको र फेरि सोध्ने खालको प्रश्नहरू लिएर आएका छौँ। एकदमै ध्यान दिएर पढ्नुहोला र कोही यदि वन रक्षक तयार गर्ने साथीहरू हुनुहुन्छ भने हाम्रो यस Siddhanath technical college research centre सुर्खेतमा चाहिँ तपाईहरुले आएर सम्पर्क गरेर चाहिँ तपाईहरुले पढ्न सक्नुहुनेछ। र त्यस्तै गरी प्रहरीको पनि हैन, पुलिसको पनि पढाइ भइरहेको छ साँझ 4 बजीतिर। यदि तपाईहरुले बेरिङमा सबैमा पास हुनुहुन्छ भने पुलिसको लागि पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ 9848088687 अथवा 9864745302 मा चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी ढिला नगरौँ, प्रश्नतर्फ नै छलफल गरौँ हैन। प्रश्न 1 मा के छ त भन्दाखेरि वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समिति कसरी गठन हुन्छ त भन्दाखेरि कमा छ दफा 21 अनुसार गठन हुन्छ कि हैन, त्यसै गरी बीमा छ नियम 21 अनुसार, त्यसै गरी अप्सन सीमा छ दफा 137 अनुसार, डीमा छ 142 अनुसार त भन्दाखेरि जिल्ला वन पैदावार आपूर्ति समिति नियम चाहिँ 21 अनुसार के हुन्छ त भन्दाखेरि गठन हुन्छ है त। प्रश्न नम्बर 1 को अप्सन बी है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ फर्निचरका लागि उपयुक्त प्रजाति कुन हो भने फर्निचरका लागि चाहिँ उपयुक्त प्रजाति, फर्निचर भने जस्तै टेबल हैन, त्यसपछि दराजहरू त्यस्तो बनाउनुको लागि चाहिँ उपयुक्त प्रजाति कुन हो त भन्दाखेरि एमा छ साल, बीमा छ सिसौँ, सीमा छ जामुन, डीमा छ असना। के हुन्छ त होला यसको फर्निचरको लागि? अप्सन बी है त, सिसौँ चाहिँ उपयुक्त हुन्छ फर्निचरको लागि। अब त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ। 3 मा के छ त भन्दाखेरि दाउराको चाङ मिलाएर राखेको चट्टाको साइज कति हुन्छ त भन्दाखेरि यस्तो प्रश्नमा चाहिँ तपाईँहरू नझुक्किनु होला हैन। चाङ मिलाएर राखेको चाहिँ कति हुन्छ त भन्दाखेरि एमा छ 500 क्युफिट, बीमा छ 333.33 क्युफिट, सीमा छ 400 क्युफिट, डीमा छ 100 क्युफिट के अरे 1000 क्युफिट भन्दाखेरि चाङ मिलाएर राखेको चट्टाको साइज चाहिँ 500 क्युफिट हुन्छ हैन। यदि केही नभनेर आयो भने दाउराको हैन चट्टाको साइज कति हुन्छ भनेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 333.33 हुन्छ। तर चाहिँ चाङ मिलाएर राखेको चाहिँ यो के हो त भन्दाखेरि यो 500 क्युफिट हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ क्वार्टर सूत्रलाई अर्को कुन नामले समेत चिनिन्छ भने क्वार्टर सूत्रलाई चाहिँ अर्को कुन नामले चाहिँ चिनिन्छ त भन्दाखेरि एमा छ हुबर, बीमा छ होपस, सीमा छ न्युटन, डीमा छ मेलियन भन्दाखेरि के हुन्छ होला प्रश्न नम्बर 4 को अप्सन बी है त, हुपस भनेर पनि चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ जडीबुटीको मूल्य दर निर्धारण गर्न अनुसूची कुन हो भने जडीबुटी मूल्य दर निर्धारण गर्न अनुसूची कुन हो त भन्दाखेरि एमा छ अनुसूची 5, बीमा छ अनुसूची 6, सीमा छ अनुसूची 7, डीमा छ अनुसूची 8 भन्दाखेरि के होला प्रश्न नम्बर 5 को अप्सन सी अनुसूची 7। अब त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा पाइने प्रजाति कुन हो भन्यो। एमा छ पाङ्गुरे, बीमा छ फिरफिरे, सीमा छ लालीगुराँस, डीमा छ माथिका सबै। के होला यसको एन्सर? माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा चाहिँ के हो त भन्दाखेरि माथिका सबै है त, पाङ्गुरे पनि पाइन्छ, फिरफिरे पनि हैन, लालीगुराँस नि माथिका सबै। यसको एन्सर चाहिँ माथिका सबै हुने हो। अब माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन कति उचाइसम्म पाइन्छ त भन्दाखेरि कतिसम्म पाइन्छ? कहिलेकाहीँ प्रश्नमा आउन सक्छ नि यो पनि हैन। माथिल्लो शीतोष्ण मिश्रित चौडापाते कति मिटर उचाइमा पाइन्छ त भन्दाखेरि कति 1700 देखि 2200 मिटर है त, 2200 मिटरसम्म उचाइमा, कुनैमा 1800 देख्नु होला, कुनैमा कति देख्नु होला हैन, तर चाहिँ 1700 देखि 2200 मिटर उचाइमा चाहिँ फैलिन्छ है त। अब त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ शर्मा र पुकाला 1990 प्रयोग गरी कडा रुखको आयतन मापन गर्दा खडा हो है त। खडा रुखको आयतन मापन गर्दा आयतनको कुन इकाइमा मापन गरिन्छ त भन्दाखेरि कुनमा मापन गरिन्छ? एमा क्युबिक, बीमा घनमिटर, डीमा डेकामिटर, सीमा के अरे डीमा फिट भन्दाखेरि अब प्रश्न बुझ्नु होला है त। प्रश्न 7 चाहिँ शर्मा र पुकाला 1990 को प्रयोग गरी खडा रुखको आयतन मापन गर्दा कुन इकाइमा मापन गरिन्छ त भन्दाखेरि यो नयाँ प्रश्न हो, एकदमै महत्त्वपूर्ण र नयाँ प्रश्न हो। यो चाहिँ डेकामिटरमा है त, यो चाहिँ डेकामिटरमा गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, वन नियमावली 2079 अनुसार चिरान काठको आयतन निकाल्न कुन सूत्रको प्रयोग गरिन्छ? चिरान काठको सूत्र प्रयोग चाहिँ कुन गरिन्छ त भन्दाखेरि, कुन सूत्र प्रयोग गरिन्छ भन्दाखेरि एमा छ एलएन भी बराबर ए प्लस बी एलएन डी हैन प्लस सी एलएन एच, बीमा छ आयतन बराबर गोलाई स्क्वायर बाई 16 इन्टु लम्बाइ, सीमा छ आयतन बराबर लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, डीमा छ हुबर सूत्र त भन्दाखेरि चिरान काठको आयतन निकाल्ने कुन हो? अप्सन सी है त। अप्सन सी चाहिँ यो अप्सन ए को के हो त भन्दाखेरि एलएनभी हैन, योमा चाहिँ यस्तो कोस्ट हुन्छ हैन, डी स्मल डी हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि काण्डको आयतन निकाल्ने है त, यो काण्डको, ठिक छ। अब यतापट्टिको के हो त भन्दाखेरि गोलाई होल स्क्वायर हुन्छ हैन, यो चाहिँ गोलिया काठको आयतन है त, यो गोलियाको आयतन निकाल्ने सूत्र यो हो है त, बुझ्नुहोला। आयतन बराबर गोलाई स्क्वायर बाई 16 इन्टु लम्बाइ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, 6 फिट लम्बाइ 6 फिट चौडाइ र 4 इन्च मोटाइ भएको चिरान काठको जम्मा आयतन कति हुन्छ भन्यो। अब माथि सूत्र हाम्रो के छ त भन्दाखेरि अब सूत्रमा जाऊँ है त। अब चिरान काठको आयो यो प्रश्न चाहिँ सधैँ इक्जाममा पनि आउने गर्छ हैन, एउटा प्रश्न त हो। 6 फिट लम्बाइ हैन, 6 इन्च चौडाइ र 4 इन्च मोटाइ भएको, जहिले नै हाम्रो चिरान काठको जस्तै मानौँ यो एउटा चिरान काठ हो है त, मानौँ यो चिरान काठ हो, यो भएन है, यो चिरान काठ हो। यो भनेको के हो त भन्दाखेरि यो चौडाइ हो, यो के अरे लम्बाइ, यो लम्बाइ केमा नापिन्छ त भन्दाखेरि जहिले नि फिटमा नापिन्छ, ठिक छ। यो त्यसपछि यो र यो के हो त भन्दाखेरि हाम्रो चौडाइ हो, चौडाइ केमा नापिन्छ? इन्चमा है, इन्चमा नापिन्छ। र यो चाहिँ उचाइ, यो चाहिँ उचाइ, उचाइ केमा नापिन्छ? उचाइ नि इन्चमा नापिन्छ है हो। अब यसको चाहिँ यो चिरान काठ भयो। अब चिरान काठको के भन्यो त भन्दाखेरि 6 फिट लम्बाइ भयो, यो 6 फिट कति छ? यो लम्बाइ भयो हैन। त्यसपछि चौडाइ कति छ? 4 फिट, यो कति छ? 4 फिट, यो 4 फिट। अब उचाइ कति छ त भन्दाखेरि यो 6 फिट लम्बाइ 6 इन्च चौडाइ रहेछ है, सरी यो 6 इन्च चौडाइ भयो हैन। उचाइ कति छ त भन्दाखेरि 4 इन्च उचाइ छ। अब यसको चाहिँ कति हुन्छ त भन्दाखेरि अब हामीले फर्मुलामा जानु पर्यो हैन। अब फर्मुला के छ त भन्दाखेरि आयतन बराबर लम्बाइ फिटमा छ, यता लम्बाइ नै फिटमा दिएको छ हैन, 6 हुने भयो इन्टु हैन। त्यसपछि अब चौडाइ कति छ? चौडाइ पनि 6 छ। त्यसपछि इन्टु उचाइ कति छ? उचाइ 4 भागा हाम्रो के हुन्छ त भन्दाखेरि 12 इन्टु 12 चाहिँ के हुन्छ? हुन्छ। अब सिधै 144 गर्दा पनि हुन्छ हैन। अब 144 गर्दाखेरि अलिक गाह्रो हुन्छ, त्यो हुनाले चाहिँ हामीले 12 12 गर्छौँ हैन। अब हामीले काट्नु पर्यो, यसलाई हिसाब गर्नु पर्यो। अब 6 दुनी 12, 6 एकानी 6, 6 दुनी 12, 6 एकानी 6 हुने भयो। अब 2 2 4 हुने भयो, यो र यो मल्टिप्लाई भयो, यो कति 4 हुने भयो हैन। अब 4 एकानी 4, 4 एकानी 4 कति हुने भयो हाम्रो? 1 हुने भयो। यो चाहिँ के हुन्छ त भन्दाखेरि 1 क्युब फिट हाम्रो सही एन्सर हुन्छ है त। यसरी चाहिँ गर्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ। 10 मा के छ त भन्दाखेरि पोल मापनका लागि वर्गाकार स्याम्पल प्लटको क्षेत्रफल कति हुनुपर्दछ भन्यो। अब पोलका लागि है, पोलका लागि चाहिँ वर्गाकार स्याम्पल प्लटको क्षेत्रफल कति हुनुपर्दछ त भन्दाखेरि एमा छ 500 वर्गमिटर हो कि, बीमा छ 300 वर्गमिटर हो कि, सीमा छ 200 वर्गमिटर हो कि, डीमा छ 100 वर्गमिटर भन्दाखेरि चाहिँ पोलको लागि कति हो? प्रश्न नम्बर 10 को पोलको लागि चाहिँ हाम्रो कति हो त भन्दाखेरि 100 वर्गमिटर है त। अब पोल भयो, त्यसै गरी लाथ्रा भयो हैन, त्यसै गरी रुख भयो। अब रुखको लागि कति हो त भन्दाखेरि अब कहिलेकाहीँ अब यो रुख मापनका लागि वर्गाकार स्याम्पल प्लटको साइज कति हुन्छ त भन्दाखेरि 500 यो रुखको लागि भयो। त्यसै गरी अब बल्ला बल्ली हैन, बल्ला बल्ली पनि हुन्छ। त्यसै गरी अब हाम्रो लाथ्राको लागि कति 25, लाथ्राको लागि 25।
25 वर्गमिटर। त्यसै गरी अर्को बिरुवाको लागि कति? 10। हामीले चाहिँ यिनीहरू थाहा पाइराख्नु पर्दछ त है त। अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ। 11 मा के छ त भन्दाखेरि गोलिया काठ खरिद गर्ने उद्योग गर्ने सरी गोलिया काठ खरिद गर्न उद्योगले काठलाई कसरी बिक्री वितरण गर्नुपर्दछ त भन्यो। गोलिया काठ खरिद गर्दा चाहिँ उद्योगले काठलाई कसरी बिक्री वितरण गर्नुपर्दछ त भन्दाखेरि एमा छ चिरान गरेर वा एक तह प्रशोधन गरेर मात्र हो कि, बीमा छ कच्चा काठको रूपमा हो कि, सीमा छ पूर्ण रूप प्रशोधन गरेर मात्र हो कि, डीमा छ कुनै पनि होइन भन्दाखेरि प्रश्न नम्बर 11 को के हुने भयो? चिरान गरेर वा एक तह प्रशोधन गरेर मात्र चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बिक्री वितरण गर्न पर्दछ। प्रश्न नम्बर 11 को अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ। 12 मा के छ त भन्दाखेरि 12 हेक्टर सरी प्रश्न नम्बर 12 मा चाहिँ 1 हेक्टर बराबर कति हुन्छ भने 1 हेक्टर बराबर कति हुन्छ त भन्दाखेरि 10,000 वर्गमिटर हुन्छ कि, 19.66 रोपनी हुन्छ कि, सीमा छ 1.45 बिघा हुन्छ कि, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ 1 हेक्टरमा 10,000 वर्गमिटर नै हुन्छ, 1966 रोपनी पनि हुन्छ हैन, 1.4 बिघा, यो बिघा रोपनी र वर्गमिटरमा छ है त। यसको एन्सर के हुने भयो? माथिका सबै। अब त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ। 13 मा के छ त भन्दाखेरि वन स्रोत मापन पुनरुत्पादनको हकमा के मापन गरिन्छ भने के भन्यो त भन्दाखेरि वन स्रोत मापनमा पुनरुत्पादनको हकमा के मापन गरिन्छ भन्दाखेरि एमा छ उचाइ, बीमा छ गुणस्तर, सीमा छ सङ्ख्या, डीमा छ माथिका सबै भन्दाखेरि के हुन्छ यसको वन स्रोत मापनमा चाहिँ पुनरुत्पादनको हकमा चाहिँ सङ्ख्या मापन गरिन्छ है त। प्रश्न नम्बर 13 को अप्सन सी। अब त्यसै गरी अब हामी प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 मा के छ त भन्दाखेरि नेपालमा वन संरक्षण क्षेत्रको सङ्ख्या कति रहेको छ भने के भन्यो त भन्दाखेरि नेपालमा वन संरक्षण क्षेत्रको सङ्ख्या कति छ त भन्दाखेरि 5 हो कि 6 हो कि 10 हो कि 11 हो त भन्दाखेरि नेपालमा चाहिँ के छ त भन्दाखेरि 11वटा चाहिँ वन संरक्षण क्षेत्र रहेका छन् हैन। कति? 11वटा वन संरक्षण क्षेत्र चाहिँ रहेका छन्। त्यसैमा सबैभन्दा सानो वन संरक्षण क्षेत्र कुन हो? काँक्रे बिहार हैन। काँक्रे बिहार अब सुर्खेत जिल्लामा पर्दछ, त्यो तपाईँहरूलाई थाहा नै होला हैन। सबैभन्दा पुरानो पनि र सबैभन्दा सानो पनि काँक्रे बिहार हो हैन। अब त्यसै गरी प्रश्न नम्बर हामी अर्कोतर्फ लागौँ। सबैभन्दा ठुलो चाहिँ बसन्ता है त, सानो चाहिँ काँक्रे बिहार, सबैभन्दा ठुलो बसन्ता। अब प्रश्न नम्बर 15 मा रहेको छ। 15 मा वन ऐन 2076 कहिलेदेखि लागू भएको हो भन्यो। वन ऐन 2076 चाहिँ कहिलेदेखि लागू भएको हो त भन्दाखेरि प्रमाणीकरण भएको 7औं दिनदेखि हो कि, बीमा छ प्रमाणीकरण भएको 8औं दिनदेखि हो कि, सीमा छ प्रमाणीकरण भएको 9औं दिनदेखि हो कि, अप्सन डीमा छ प्रमाणीकरण भएको 10औं दिनदेखि भन्दाखेरि के हुन्छ यसको एन्सर? अप्सन बी, प्रमाणीकरण भएको 8औं दिनदेखि चाहिँ लागू भएको हो है त यो। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ। नेपालको तराईको उत्पादनशील वनको लागि स्याम्पलिङ इन्टेन्सिटी कति प्रतिशत हुनुपर्छ भने के भन्यो त भन्दाखेरि नेपालको तराईको उत्पादनशील वनको लागि स्याम्पलिङ इन्टेन्सिटी कति प्रतिशत हुनुपर्दछ भन्दाखेरि एमा छ 0.5%, बीमा छ 0.1%, सीमा छ 50%, डीमा छ 1% भन्दाखेरि तराईको उत्पादनशीलमा चाहिँ स्याम्पलिङ इन्टेन्सिटी कति हुनुपर्दछ? 0.5 है त। अब त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ। 17 मा के छ त भन्दाखेरि वन नियमावली 2079 अनुसार जामुनको प्रजाति कति ग्रेड हुन्छ भने जामुन प्रजातिको चाहिँ कति ग्रेड हुन्छ भने जामुन हैन, हाम्रो चाहिँ एमा छ 2 ग्रेड, बीमा छ 3 ग्रेड, सीमा छ 4 ग्रेड, डीमा छ 5 ग्रेड भन्दाखेरि कति हुन्छ जामुनको? अप्सन बी है त, 3वटा ग्रेड चाहिँ हुन्छन्। 3वटा ग्रेड भएका के के हुन् त भन्दाखेरि सेम एउटै हैन, JACK मानव, यो चाहिँ JACK, जेबाट जामुन, एबाट असना, सीबाट चाप, केबाट कर्मा, यिनीहरू चाहिँ 3 ग्रेड छन् हैन एउटै। अब 2 ग्रेड भएका के हो त भन्दाखेरि 2 ग्रेड भएका GUST, जीबाट घमारी, युबाट उत्तिस, एसबाट सिरिस, टीबाट टिक। यसरी सम्झिन सक्नुहुन्छ है त तपाईँहरू। मैले यो चाहिँ यसको बारेमा चाहिँ पहिलाको भिडियोमा भनिसकेको छु हैन, यदि हेर्नु भएको छैन भने योभन्दा चाहिँ 3वटा भिडियो पहिला चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अब त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा UNFCCC को पक्ष राष्ट्र कहिलेदेखि भएको हो भन्दाखेरि एमा छ सन् 1994, बीमा छ सन् 1993, सीमा छ सन् 1992, डीमा छ सन् 1990 भन्दाखेरि कहिले भएको? UNFCCC को पक्ष राष्ट्र चाहिँ नेपाल सन् 1994 मा भएको हो है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, 19 मा के छ त भन्दाखेरि बिक्री गरिएको काठ दाउराको साकारकर्ताले नेपाल सरकारलाई बुझाउनु पर्ने सम्पूर्ण रकम बुझाइसकेपछि डिभिजन वन कार्यालयबाट छुटपुर्जी दिनु अगाडि उक्त काठ दाउरामा फलामे टाँचा लगाएको निशान वा चिन्हलाई के भनिन्छ भन्यो। एमा छ सिल, बीमा छ दरपिट, सीमा छ बिमार्का, डीमा छ कुनै पनि होइन भन्दाखेरि चाहिँ के भनिन्छ? बिमार्का भनिन्छ है त। अब त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, वन नियमावली 2079 अनुसार रुखको उचाइ मापन गर्दा कुन इकाइमा मापन गरिन्छ भन्यो। अब रुखको उचाइ मापन गर्दा चाहिँ कुन इकाइमा मापन गरिन्छ त भन्दाखेरि एमा छ मिटर, बीमा छ इन्च, सीमा छ सेन्टिमिटर, डीमा छ फिट भन्दाखेरि रुख चाहिँ केमा मापन गरिन्छ? मिटरमा मापन गरिन्छ, ठिक छ। अब व्यास चाहिँ सेन्टिमिटरमा है त, यो चाहिँ व्यास चाहिँ सेन्टिमिटरमा मापन गरिन्छ है त, याद गरेर राख्नु होला, व्यास सेन्टिमिटरमा मापन गरिन्छ, रुखको उचाइ चाहिँ मिटरमा मापन गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ भन्यो। अब डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ के भनिन्छ त भन्दाखेरि एमा छ डिभिजन वन अधिकृत, बीमा छ डिभिजनल वन अधिकृत, सीमा छ जिल्ला वन अधिकृत, डीमा छ वरिष्ठ वन अधिकृत भन्दाखेरि चाहिँ के भनिन्छ त भन्दाखेरि डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ डिभिजनल वन अधिकृत भनिन्छ। प्रश्न नम्बर 21 को अप्सन बी है त। अब त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, 22 मा के छ त भन्दाखेरि WWF को स्थापना कहिले भएको थियो भने WWF को स्थापना कहिले भएको थियो त भन्दाखेरि एमा छ सन् 1984, बीमा छ सन् 1961, सीमा रहेको छ 1982, डीमा रहेको छ सन् 2008 भन्दाखेरि कहिले हो त भन्दाखेरि WWF को स्थापना कहिले भएको हो? 1961 मा चाहिँ भएको हो है त। अब 1961 देखि चाहिँ स्थापना भएको है त WWF को। अब त्यसै प्रश्न नम्बर 23 मा रहेको छ, 23 मा के छ त भन्दाखेरि रुख मापनका लागि तलका मध्ये कुन सिद्धान्त प्रयोग गरी मापन गर्न बढी भरपर्दो हुन्छ भन्यो। एमा छ ट्रिगोनोमेट्रिक प्रिन्सिपल, बीमा छ principle of similar triangle geometric principle, सीमा छ दुवै, डीमा छ कुनै पनि होइन त भन्दाखेरि रुख मापनको लागि कुन सिद्धान्त प्रयोग गरी मापन गर्न बढी भरपर्दो हुन्छ त भन्दाखेरि ट्रिगोनोमेट्रिक प्रिन्सिपल, अप्सन ए है त। प्रश्न नम्बर 23 को अप्सन ए। अब त्यसै प्रश्न नम्बर 24 मा रहेको छ, कबुलियती वन हस्तान्तरण सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन दफा र परिच्छेदमा गरिएको छ भने कबुलियती वन होइन, त्यसपछि व्यावसायिक कबुलियती वन, मैले यिनीहरू चाहिँ यो यसको बारेमा पनि भनिसकेको छु। यदि तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले चाहिँ पहिलाको भिडियो हेर्नु होला, मैले सबै चाहिँ डिटेलमा भनिसकेको छु है त। अब प्रश्न नम्बर 24 को अनुसार चाहिँ कबुलियती वन हस्तान्तरण सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन दफा र परिच्छेदमा गरिएको छ त भन्दाखेरि एमा छ दफा 5 र 15, बीमा छ दफा 10 र 22, अप्सन सीमा छ दफा 26 र 7, अप्सन डीमा छ 30 र 11 त भन्दाखेरि कबुलियती वन हस्तान्तरण सम्बन्धी व्यवस्था चाहिँ वन ऐन 2076 को दफा 26 र परिच्छेद 7 मा व्यवस्था गरिएको छ है त। अब त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा वन नभएको स्थानीय तहको सङ्ख्या कति रहेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न होइन, यो चाहिँ जेमा पनि काम लाग्छ होइन, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब नेपालमा वन नभएको स्थानीय तहको सङ्ख्या कति छ त भन्दाखेरि एमा छ 106, बीमा छ 107, सीमा छ 109, डीमा छ 112। भन्दाखेरि चाहिँ नेपालमा चाहिँ वन नभएको स्थानीय तहको सङ्ख्या चाहिँ 106 रहेको छ है त। प्रश्न नम्बर 25 को अप्सन ए। अब त्यसै गरी 26मा रहेको छ। प्रश्न नम्बर 26मा एभनिज लेभलले मुख्य गरी के मापन गर्दछ भने एभनिज लेभलले चाहिँ मुख्य गरी के मापन गर्दछ त भन्दाखेरि उचाइ मापन गर्दछ कि, कोण मापन गर्दछ कि, त्यसै गरी व्यास मापन गर्दछ कि, त्यसै गरी गोलाइ मापन गर्दछ त भन्दाखेरि एभनिज लेभलले चाहिँ कोण मापन गर्दछ है त। प्रश्न नम्बर 26 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ। 27मा के छ त भन्दाखेरि नेपालमा प्रति व्यक्ति रुखको सङ्ख्या कति रहेको छ भने नेपालमा चाहिँ प्रति व्यक्ति चाहिँ कति रुख छन् त भन्दाखेरि एक व्यक्तिलाई एमा छ 430, बीमा छ 450, सीमा छ 111, डीमा छ कुनै पनि होइन भन्दाखेरि चाहिँ नेपालमा चाहिँ प्रति व्यक्ति चाहिँ 111 चाहिँ रुख चाहिँ रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ। 28मा के छ त भन्दाखेरि वन नियमावली अनुसार 100 क्युफिट चिरान काठको बिगो कायम गर्दा काठको आयतन कति कायम गर्नुपर्दछ भने अब के छ त भन्दाखेरि वन नियमावली 2100 अनुसार चाहिँ वन नियमावली अनुसार 100 क्युफिट चिरान काठको बिगो कायम गर्दा काठको आयतन कति कायम गर्नुपर्दछ त भन्दाखेरि एमा छ दोत कटाएर कायम गर्नुपर्दछ कि, बीमा छ 100 क्युफिट नै मान्न पर्दछ हो कि, सीमा छ 140 क्युफिट कायम गर्न पर्दछ त हो कि, डीमा छ 80% कायम गर्न पर्दछ त भन्दाखेरि प्रश्न नम्बर 28 को अप्सन के हुने भयो? अप्सन सी है त, 140 क्युफिट कायम गर्न पर्दछ है त। अब त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ। 29मा के छ त भन्दाखेरि वन नियमावली अनुसार सालको चिरान काठको ग्रेड कति ग्रेड हुन्छ त भन्दाखेरि अब के भन्यो भन्दाखेरि हामीले हो यसरी चाहिँ बुझ्नुपर्छ है त। अब वन नियमावली अनुसार सालको चिरान काठ भन्यो, चिरान काठको त ग्रेड अलरेडी अब त्यसलाई ग्रेड बनाइसकेको हुन्छ होइन, के अलरेडी नै हुन्छ। अब यसको चाहिँ दाउराको चाहिँ अरू काठको ग्रेड होला होइन, तर चिरान काठको भन्यो क्या, चिरान काठको ग्रेड हुन्छ त। अब अप्सनमा हेरौँ, एमा छ 2 ग्रेड हुन्छ कि, बीमा छ 3 ग्रेड हुन्छ कि, 4मा 4 ग्रेड हुन्छ कि, सीमा 4 ग्रेड हुन्छ कि, डीमा ग्रेड नै हुँदैन भन्दाखेरि चिरान काठको चाहिँ ग्रेड हुँदैन है त। अब त्यसै गरी अब हाम्रो प्रश्न नम्बर 29 को अप्सन डी। प्रश्न नम्बर 30मा के छ त भन्दाखेरि हिउँ चितुवा विश्वको कति देशमा पाइन्छ भने हिउँ चितुवा चाहिँ विश्वको कति देशमा पाइन्छ त भन्दाखेरि 9 हो कि, बीमा छ 10, सीमा छ 12, डीमा छ 13 भन्दाखेरि हिउँ चितुवा चाहिँ विश्वको 12 देशमा चाहिँ पाइन्छ होइन। तर यसको लागि चाहिँ सबैभन्दा प्रसिद्ध के हो त भन्दाखेरि से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। बढी चाहिँ कहाँ पाइन्छन्? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ हिउँ चितुवाको लागि चाहिँ प्रसिद्ध हो होइन। यसको वैज्ञानिक नाम के हो त भन्दाखेरि हिउँ चितुवाको वैज्ञानिक नाम के हो? प्यान्थेरिया, PANTHERA, Panthera UNICA है त। कहिलेकाहीँ युनिका युनिका मात्रै भन्न सक्छ है, UNICA unica, UNICA unica यति मात्रै भन्न सक्छ, तर चाहिँ प्यान्थेरिया युनिका है त यसको हिउँ चितुवाको वैज्ञानिक नाम। अब प्यान्थेरिया टिग्रिस चाहिँ के हो? बाघको होइन, तपाईँहरूलाई त यो थाहा नै होला। अब त्यसै गरी प्रश्न नम्बर 31मा रहेको छ। 31मा के छ त भन्दाखेरि निजी वन दर्ता सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन दफामा उल्लेख छ भन्ने। अब निजी वन सम्बन्धी दर्ता सम्बन्धी व्यवस्था चाहिँ वन ऐन 2076 को चाहिँ कति दफामा उल्लेख छ त भन्दाखेरि एमा छ 35, बीमा छ 38, सीमा छ 40, डीमा छ दफा 45 त भन्दाखेरि निजी वन दर्ता सम्बन्धी व्यवस्था वन ऐन 2076 को दफा 35मा चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 31 को अप्सन ए है त। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ, नेपालमा वन सम्वर्धन प्रणालीमा आधारित वैज्ञानिक वनको सुरुवात कुन जिल्लाबाट भएको हो भने के भन्छ भन्दाखेरि नेपालमा वन सम्वर्धन प्रणाली आधारित वैज्ञानिक वन सुरुवात कुन जिल्लाबाट भएको त भन्दाखेरि एमा छ दाङ, बीमा छ कपिलवस्तु, सीमा छ रूपेन्देही, डीमा छ मोरङ। के हुन्छ यसको प्रश्न नम्बर 32 को एन्सर? नेपालमा वन सम्वर्धन प्रणाली आधारित वैज्ञानिक वनको सुरुवात चाहिँ कपिलवस्तुबाट भएको हो है त। प्रश्न नम्बर 32 को अप्सन बी। अब त्यसै गरी प्रश्न नम्बर 33मा रहेको छ। 33मा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार सामुदायिक वनको क्षेत्रफल आधारित भएर पर्यटन कार्यक्रम अधिकतम कति प्रतिशत वन क्षेत्र हेक्टरमा सञ्चालन गर्न सकिन्छ भने प्रश्न फेरि पढौँ एकछिन होइन। वन ऐन 2076 अनुसार सामुदायिक वनको क्षेत्रफलमा आधारित भएर पर्यटन कार्यक्रम अधिकतम कति प्रतिशत वन क्षेत्र वा हेक्टरमा सञ्चालन गर्न सकिन्छ भने एमा छ 10% वा 10 हेक्टर, बीमा छ 5% वा 5 हेक्टर, सीमा छ 20% वा 15 हेक्टर र अप्सन डीमा छ 25% वा 10 हेक्टर। भन्दाखेरि यसको सही एन्सर के हुने भयो? 5% वा 5 हेक्टर है त। प्रश्न नम्बर 33 को अप्सन बी। अझै प्रश्न नम्बर 34 मा रहेको छ। 34 मा के छ त भन्दाखेरि निकुञ्जमा जम्मा भएको राजस्वको कति प्रतिशत रकम मध्यवर्ती क्षेत्र व्यवस्थापन स्थानीय विकासका लागि प्रयोग गर्ने व्यवस्था छ भन्यो। के भन्यो त भन्दाखेरि निकुञ्जमा जम्मा भएको राजस्वको कति प्रतिशत रकम मध्यवर्ती क्षेत्रको व्यवस्थापन स्थानीय विकासका लागि प्रयोग गर्ने व्यवस्था छ त भन्दाखेरि एमा छ 20 देखि 30%, बीमा छ 30 देखि 50%, सीमा छ 20 देखि 25%, डीमा छ 55 देखि 65% त भन्दाखेरि अप्सन के हुने भयो यसको? 30 देखि 50% है त। प्रश्न नम्बर 34 को अप्सन बी। अब त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, मसलाको बालीचक्र उमेर कति मानेको छ भन्दाखेरि मसलाको बालीचक्र कति हो त भन्दाखेरि एमा छ 80 हो कि, बीमा छ 7 वर्ष हो कि, सीमा छ 35 वर्ष हो कि, डीमा छ 60 वर्ष त भन्दाखेरि मसलाको कति हो? 7 वर्ष है त। यो चाहिँ खासै सोध्दैन, सोध्ने भनेको चाहिँ यो सालको हो, सालको चाहिँ 80 वर्ष हुन्छ है त। यसको बालीचक्र बढी सोध्ने भनेको सालको नै हो है त। मसलाको चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, बढी चाहिँ सोध्ने भनेको सालको बालीचक्र है त, सालको 80 वर्ष हुन्छ। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, छपान गर्दा रुखको जरादेखि करिब कति उचाइमा ब्लेज बनाइन्छ भने हैन। तपाईँहरू चाहिँ एकदमै झुक्किन सक्नुहुन्छ हैन। अब छपान गर्दा रुखको जरादेखि करिब कति उचाइमा ब्लेज बनाइन्छ त भन्दाखेरि एमा छ 1 फिट, बीमा छ 2.5 फिट, सीमा छ 4.5 फिट र डीमा छ 6 फिट भन्दाखेरि के हुन्छ यसको सही एन्सर? प्रश्न नम्बर 36 को चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला है त। हामी चाहिँ कमेन्ट मार्फत नै हेर्नेछौँ, तपाईँहरूको चाहिँ प्रश्न नम्बर 36 को चाहिँ कमेन्ट गर्नु होला है त। र कुन तरिकाले गरिन्छ हैन, कति माथि गरिन्छ अब है, त्यो सबै चाहिँ ब्लेज अब दायाँपट्टि गरिन्छ, के अरे एक साइड कति माथि गरिन्छ र त्यसको विपरीततिर कति माथि गरिन्छ हैन, त्यो चाहिँ कमेन्ट गर्नु होला है त प्रश्न नम्बर 36 को। अब त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ। 37 मा के छ त भन्दाखेरि सार्वजनिक स्थानमा रहेको वन कसले व्यवस्थापन गर्दछ भने के भन्नु त भन्दाखेरि सार्वजनिक स्थानमा रहेको वनको व्यवस्थापन चाहिँ कसले गर्दछ त भन्दाखेरि कसले गर्दछ सार्वजनिक स्थानमा रहेको वन व्यवस्थापन? एमा छ प्रदेश सरकार, बीमा छ नेपाल सरकार, सीमा छ स्थानीय सरकार, डीमा छ वन मन्त्रालय त भन्दाखेरि सार्वजनिक स्थानमा रहेको चाहिँ वनको व्यवस्थापन कसले गर्दछ त भन्दाखेरि स्थानीय सरकारले गर्दछ। प्रश्न नम्बर 37 को अप्सन सी है त। अब त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, वन ऐन 2076 अनुसार साझेदारी वन उपभोक्ता समूहले काठ दाउरा कति प्रतिशत प्राप्त गर्दछ भने के भन्यो त भन्दाखेरि प्रश्न नम्बर 38 ले एकछिन फेरि पढौँ। वन ऐन 2076 अनुसार साझेदारी वन उपभोक्ता समूहले काठ दाउरा कति प्रतिशत प्राप्त गर्दछ त भन्दाखेरि एमा छ 50%, बीमा छ 60%, सीमा छ 70%, डीमा छ 100% भन्दाखेरि यसको के हुने भयो प्रश्न नम्बर 38 को अप्सन सी है त 70%। अब त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन कुन उचाइमा पाइन्छ भने के भन्यो त भन्दाखेरि माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन कुन उचाइमा पाइन्छ त भन्दाखेरि एमा छ 2000 देखि 3000 मिटर, बीमा छ 2500 देखि 3500 मिटर, सीमा छ 3000 देखि 4000 मिटर, डीमा छ 4100 मिटरभन्दा माथि भन्दाखेरि चाहिँ माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन 2500 देखि 3500 मिटर उचाइमा पाइन्छ है त। प्रश्न नम्बर 39 को के हुने भयो? अप्सन बी चाहिँ हाम्रो सही एन्सर हुने भयो। अब प्रश्न नम्बर 40 मा रहेको छ। 40 मा के छ त भन्दाखेरि वन नियमावली अनुसार वनमा कुन प्रजाति लगाउन पाइन्न? अब वनमा चाहिँ कुन प्रजाति लगाउन पाइन्न त भन्दाखेरि हामीले ट्याक्क दिमागमा चाहिँ चिया कफी भन्ने आउँछ हैन, तर चाहिँ हामीले एमा छ केरा, बीमा छ आँप, सीमा छ चिया, डीमा छ माथिका सबै भन्दाखेरि चाहिँ वनमा चाहिँ लगाउन नमिल्ने प्रजाति चाहिँ माथिका सबै हो है त।
Option D. अब त्यसै प्रश्न नम्बर 41 मा रहेको छ। 41 मा के छ त भन्दाखेरि जटामसीको वैज्ञानिक नाम के हो भन्यो। के भन्यो त भन्दाखेरि जटामसीको वैज्ञानिक नाम के हो त भन्दाखेरि एमा छ नियोपेक्रोराइजा स्क्रोफोलोरोफोलिया, बीमा छ न्याडोस्ट्राचिस ग्रान्डिफ्लोरिया, सीमा छ डेक्लोरेजिया हेटागाइजी, डीमा छ रोलफोल्बिया सर्पेन्टिना। भन्दाखेरि चाहिँ 41 को के हुन्छ? जटामसीको वैज्ञानिक नाम के हो त भन्दाखेरि अप्सन बी है त। जटामसीको वैज्ञानिक नाम अप्सन बी। अब अप्सन ए को चाहिँ के को वैज्ञानिक नाम हो त भन्दाखेरि कुटकी है त। कुटकी एकदमै महत्त्वपूर्ण प्रश्न हो। कुटकीको वैज्ञानिक नाम हो। डेक्लोरेरिया हेटागाइजी चाहिँ के को वैज्ञानिक नाम हो त भन्दाखेरि यो चाहिँ पाँच औले। यो पनि एकदमै महत्त्वपूर्ण छ है त। यो पाँच औलेको वैज्ञानिक नाम हो है त। यो पाँच औलेको वैज्ञानिक नाम। अब यो रोल्फेरिया सर्पेन्टिना चाहिँ के को वैज्ञानिक नाम हो त भन्दाखेरि सर्पगन्धा है त। सर्पगन्धाको चाहिँ सर्पगन्धा पदमचाल होइन, सर्पगन्धाको चाहिँ वैज्ञानिक नाम चाहिँ रोल्फिया सर्पेन्टिना है त। अब त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, कृषि वन एग्रोफरेस्ट्री अन्तर्गत के पर्दैन भने होइन। हाम्रो चाहिँ धेरै झुक्किने भनेको के पर्छ के पर्दैन, के हो के होइन होइन, यस्तैमा त हुन्छ। अब कृषि वन एग्रोफरेस्ट्री चाहिँ अन्तर्गत के पर्दैन त भन्दाखेरि एमा छ कृषि, बीमा छ वन, सीमा छ पशुपालन, डीमा छ कुनै पनि होइन। भन्दा चाहिँ कृषि वनमा चाहिँ हाम्रो यो कुनै पनि पर्दैन है त। प्रश्न नम्बर 42 को अप्सन डी है त। अब त्यसै प्रश्न नम्बर 43 मा रहेको छ। 43 मा के छ त भन्दाखेरि गरिबको रेखामुनि रहेकोलाई दिइने कबुलियती वनको समय कति हुन्छ भने गरिबको रेखामुनि अब कबुलियती वन कति प्रकारका छन्? दुईटा, एउटा व्यावसायिक कबुलियती वन, अर्को गरिबको रेखामुनि कबुलियती वन होइन। अब त्यसरी अप्सन एमा छ 30 वर्षको लागि दिइन्छ कि गरिबको रेखामुनिलाई, बीमा छ 40 वर्षको लागि दिइन्छ कि, सीमा छ 20 वर्षको लागि दिइन्छ कि, डीमा छ 15 वर्षको लागि दिइन्छ त भन्दाखेरि गरिबको रेखामुनिको लागि चाहिँ कति 15 वर्षको लागि दिइन्छ, 30 वर्षको लागि के को लागि दिइन्छ? व्यावसायिक कबुलियती वन होइन। व्यावसायिक कबुलियती वन कति वर्षको लागि दिइन्छ? 30 वर्षको लागि दिइन्छ है त। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ। प्रश्न नम्बर 44 मा के छ त भन्दाखेरि रारा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भनेर भन्नु भएन होइन। रारा राष्ट्रिय निकुञ्ज चाहिँ कुन जिल्लामा पर्दैन त भन्दाखेरि एमा रहेको छ मुगु, बीमा छ जुम्ला, सीमा छ माथिका दुवै, डीमा छ डोल्पा। भन्दाखेरि अब रारा राष्ट्रिय निकुञ्ज चाहिँ डोल्पामा चाहिँ पर्दैन, जुम्लामा पनि पर्छ है त। जुम्लामा कति प्रतिशत? 10% चाहिँ जुम्लामा पर्छ, बाँकी 90% चाहिँ मुगुमा पर्छ है त रारा राष्ट्रिय निकुञ्ज। अब त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ। 45 मा के छ त भन्दाखेरि लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्यो। के भन्यो त भन्दाखेरि लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ त भन्दाखेरि एमा छ 1148 वर्गमिटर, बीमा छ 1500 वर्गमिटर, सीमा छ 1710 वर्गमिटर, डीमा छ 2035 वर्गमिटर वर्ग किलोमिटर। भन्दाखेरि वर्गमिटर भनेको छु सरी होइन। एमा छ 1148 वर्ग किलोमिटर, बीमा छ 1500 वर्ग किलोमिटर, सीमा छ 1710 वर्ग किलोमिटर, डीमा छ 2035 वर्ग मिटर। भन्दाखेरि के हुन्छ प्रश्न नम्बर 45 को अप्सन बी है त, 1500 वर्ग किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, देखाएका मध्ये कुन नाप साइजले एक चट्टाको दाउराको आयतनलाई बुझाउँछ भने के भन्नु भन्दाखेरि तल देखाएका मध्ये कुन नाप साइजले एक चट्टाको आयतनलाई बुझाउँछ त भन्दाखेरि यो प्रश्न सुरुमा पनि थियो होइन, मैले कसरी भयो भने 333 मान्ने र कुन अवस्थामा चाहिँ 500 क्युबिट मान्ने मैले तपाईँहरूलाई चाहिँ भनिसकेको छु होइन। अब एमा छ 400 क्युबिट, बीमा छ 333.33 क्युबिट, सीमा छ 500 क्युबिट र डीमा छ 200 क्युबिट। भन्दाखेरि चाहिँ देखाएका मध्ये कुन नाप साइजले एक चट्टाको मानिन्छ त भन्दाखेरि 333 है त। अब 47 मा रहेको छ, पाँच औँले वैज्ञानिक नाम के हो भने पाँच औँलेको वैज्ञानिक नाम चाहिँ मैले माथि नै भनिसकेको छु होइन। पाँच औँलेको वैज्ञानिक नाम चाहिँ के हो त भन्दाखेरि के हो? ड्याक्टिलोरेजिया एटागाइजी, अप्सन सी है त। अब यसको सरकारी दस्तुर के हुन्छ त भन्दाखेरि अरूमा चाहिँ सबैमा प्रति केजी हुन्छ भने चाहिँ यसको चाहिँ प्रति गोटामा हुन्छ होइन। कति त भन्दाखेरि 500 प्रति गोटा है त। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ। 48 मा के छ त भन्दाखेरि पूर्वी नेपालमा तल्लो शीतोष्ण चौडापाते वन कति उचाइमा पाइन्छ त भन्दाखेरि पूर्वी नेपालको तल्लो शीतोष्ण चौडापाते वन वनको उचाइ कति हुन्छ त भन्दाखेरि एमा छ 1700 देखि 2400 मिटर, बीमा छ 1000 देखि 2200 मिटर, सीमा छ 1700 देखि 2200 मिटर, डीमा छ 2000 देखि 2700 मिटर भन्दाखेरि चाहिँ पूर्वी नेपालमा चाहिँ तल्लो शीतोष्ण चौडापाते वनको उचाइ कति हुन्छ त भन्दाखेरि 1700 देखि 2400 मिटर हुन्छ है त। प्रश्न नम्बर 48 को अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 49मा रहेको छ, एर्सा गुम्बा कस्तो प्रजाति हो भने एर्सा गुम्बा चाहिँ कस्तो प्रजाति, सबैभन्दा महँगो है, सबैभन्दा बढी राजस्व भएको पनि यही नै हो। अब एर्सा गुम्बाको चाहिँ कस्तो प्रजाति हो त भन्दाखेरि एर्सा गुम्बा एमा छ ल्याउ, बीमा छ किरा, सीमा छ वनस्पति, डीमा छ ढोसी भन्दाखेरि चाहिँ एर्सा गुम्बा चाहिँ ढोसी हो है त। प्रश्न नम्बर 49 को अप्सन डी। प्रश्न नम्बर 50मा रहेको छ, वन नियमावली 2079 को कुन अनुसूचीमा काठको मूल्य निर्धारण गरिएको छ भने वन नियमावली 2079मा चाहिँ हैन कुन अनुसूची अनुसार चाहिँ काठको निर्धारण गरिएको छ त भन्दाखेरि एमा छ 5 हो कि, बीमा छ 6 हो कि, सीमा छ 7 हो कि, डीमा छ 8 भन्दाखेरि चाहिँ वन नियमावली 2079 को अनुसूची 7मा चाहिँ के छ त भन्दाखेरि काठको मूल्य निर्धारण गरिएको छ है त। प्रश्न नम्बर 50 को अप्सन बी। अब त्यसै गरी प्रश्न नम्बर 51मा रहेको छ, तलका मध्ये कुन जडीबुटी हो भने के भन्छ भन्दाखेरि तलका मध्ये चाहिँ कुन जडीबुटी हो त भन्दाखेरि एमा छ ओखरको फल, बीमा छ ओखरको बोक्रा, सीमा छ विष, डीमा छ माथिका सबै भन्दाखेरि तलका मध्ये कुन जडीबुटी हो त भन्दाखेरि माथिका सबै। प्रश्न नम्बर 51 को अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 52मा रहेको छ, बोझो तलका मध्ये कुन औषधिजन्य गुणका लागि प्रयोग गरिन्छ भने बोझो चाहिँ तलका मध्ये कुन औषधिजन्यका लागि प्रयोग गरिन्छ त भन्दाखेरि एमा छ उक्त रक्तचाप नियन्त्रण, बीमा छ स्वर खुलाउन, सीमा छ ज्वरो खोकीका लागि, डीमा छ बी र सी दुवै भन्दाखेरि चाहिँ बोझो चाहिँ बी र सी दुइटै होइन, स्वर खुलाउन पनि प्रयोग गरिन्छ, ज्वरो खोकीका लागि पनि प्रयोग गरिन्छ। के भने प्रश्न नम्बर 52 को अप्सन डी है त। त्यसै गरी प्रश्न नम्बर 53मा रहेको छ, खैर प्रजातिको काठको हकमा के लागू हुन्छ भने खैर प्रजातिको काठमा चाहिँ के लागू हुन्छ त भन्दाखेरि एमा छ जुनसुकै आकार वा नापको गोलियालाई काठमा मानिन्छ, बीमा छ खैर काठलाई दाउरा मात्र मानिन्छ, सीमा छ खैर प्रजातिको काठलाई बल्ला बल्ली मानिन्छ, डीमा छ कुनै पनि होइन त भन्दाखेरि खैर प्रजातिको काठको हकमा चाहिँ के लागू हुन्छ त भन्दाखेरि जुनसुकै आकार वा नापको गोलिया काठ चाहिँ मानिन्छ है त। अप्सन ए, 53 को अप्सन ए। अब त्यसरी प्रश्न नम्बर 54मा रहेको छ, 54मा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त लाभांशको कसरी बाँडफाँड गरिन्छ? एमा छ सङ्घीय सरकारको बजेटबाट हो कि, बीमा छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग सम्बन्धी कानुन अनुसार हो कि, सीमा छ निजी क्षेत्रलाई प्रदान गरिन्छ हो कि, डीमा छ स्थानीय निकायले मात्र उपयोग गर्न पाउँछ त भन्दाखेरि प्रश्न नम्बर 54 को के हुने भयो? अप्सन बी है त, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी कानुन अनुसार। प्रश्न नम्बर 54 को अप्सन बी। अब त्यसै गरी प्रश्न नम्बर 55मा रहेको छ, नेपालमा सबैभन्दा ठुलो वन संरक्षण क्षेत्र कुन हो? मैले भनिसकेँ होइन, सबैभन्दा सानो कुन हो, सबैभन्दा ठुलो कुन हो त भन्दाखेरि एमा छ काँक्रे बिहार, बीमा छ बसन्ता, सीमा छ पञ्चासे, डीमा छ गोदावरी फुलचोक भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ बसन्ता हो है त। प्रश्न नम्बर 55 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 56मा रहेको छ, रिक्याल्सिट्रेन्ट बिउको आर्द्रता कति प्रतिशत कायम गरिन्छ भने रिक्याल्सिट्रेन्ट बिउको चाहिँ आर्द्रता कति प्रतिशत कायम गरिन्छ त भन्दाखेरि एमा छ 5 देखि 10%, बीमा छ 15 देखि 20%, सीमा छ 20 देखि 30%, डीमा छ 40 देखि 50% भन्दाखेरि चाहिँ रिक्याल्सिट्रेन्ट बिउको चाहिँ आर्द्रता 20 देखि 30%। प्रश्न नम्बर 56 को अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 57मा रहेको छ, 57मा के छ त भन्दाखेरि बर्डर प्रजातिको अङ्कुरण समय कति हुन्छ भने बर्डरको चाहिँ कति हुन्छ त भन्दाखेरि एमा छ 7 दिन, बीमा छ 2 दिन, सीमा छ 4 महिना, डीमा छ 1 वर्ष भन्दाखेरि चाहिँ बर्डरको प्रजातिको अङ्कुरण समय चाहिँ कति हुन्छ? 2 दिन हुन्छ है त। प्रश्न नम्बर 57 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 58मा रहेको छ, 58मा के छ त भन्दाखेरि सिल टुटेपछि पुनः ढुवानी गर्नुपर्दा कसको सहमतिमा पुनः सिल गरिन्छ भने अब सिल टुटेपछि चाहिँ पुनः ढुवानी गर्नुपर्दा कसको सहमतिमा पुनः सिल गरिन्छ त भन्दाखेरि एमा छ जिल्ला प्रशासन कार्यालय, बीमा छ छोटपुर्जी दिएको डिभिजन वन कार्यालय, सीमा छ घटना भएको डिभिजन वन कार्यालय, डीमा छ सम्बन्धित क्षेत्रको प्रहरी भन्दाखेरि प्रश्न नम्बर के हुने भयो? 58 को अप्सन सी है त, घटना भएको डिभिजन वन कार्यालय।
58 को अप्सन सी। त्यसरी प्रश्न नम्बर 59 मा रहेको छ। 59 मा के छ त भन्दाखेरि भुइँमा झरेको बिउ सङ्कलन गर्न किन राम्रो मानिँदैन भने भुइँमा झरेको बिउ चाहिँ सङ्कलन गर्न होइन किन राम्रो मानिँदैन त भन्दाखेरि एमा छ राम्रो अनुकरण हुन्छ भनेर, बीमा छ किरा सङ्क्रमित हुनसक्छ भनेर, सीमा छ सजिलो छ भनेर, डीमा छ महँगो पर्छ भनेर। त भन्दाखेरि चाहिँ भुइँमा झरेको बिउ चाहिँ किन राम्रो मानिँदैन त भन्दाखेरि किरा सङ्क्रमित हुनसक्छ भनेर। प्रश्न नम्बर 59 को अप्सन बी है त। त्यसै गरी आजको अन्तिम प्रश्न पनि रहेको छ, प्रश्न नम्बर 60। 60 मा के छ त भन्दाखेरि जिल्ला वन पैदावार आपूर्ति समितिले काठ बिक्री गर्दा कुन ढाँचा प्रयोग गर्दछ भन्दाखेरि जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ काठ बिक्री गर्दा अब एमा छ बबीका ढाँचा हो कि, बीमा छ समितिको बिक्री ढाँचा हो कि, सीमा छ बबी बिक्री हो कि, डीमा छ विकास ढाँचा हो त भन्दाखेरि जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ समितिको बिक्री ढाँचा प्रयोग गर्दछ। प्रश्न नम्बर 60 को अप्सन बी। आजको प्रश्न यति नै छ हैन। अब भोलितिर पनि हामी नयाँ नयाँ प्रश्न लिएर आउन सक्छौँ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पुलिसको है आर्मीको तयार गर्न चाहनुहुन्छ भने हाम्रो 9864745302 अथवा 9848088687 मा चाहिँ तपाईँहरूले वाट्सएप गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र यदि वन रक्षकको क्लास लिने भए पनि हाम्रो सिद्धनाथ टेक्निकल कलेज सुर्खेतमा पढाइ भइरहेको छ, तपाईँहरू चाहिँ आएर चाहिँ पढ्न सक्नुहुन्छ है त।